हेलो नमस्कार, मेरो नाम विजय राई, तपाईँहरूलाई फेरि स्वागत छ शिव राई भिलेज ब्लगमा। फेरि आज हामीले न्यू भिडियोको साथमा आइसकेको छौँ, नयाँ भिडियो लिएर। हाम्रो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै फेरि हाम्रो भिडियो लिएर आएको छौँ। आज चाहिँ हाम्रो यहाँ ट्याक्कै खानासाना यताउति पकाउने अनि खाइने हुन्छ। हाम्रो भिडियो के कस्तो लाग्छ हजुरहरूलाई हेरेर साथ सपोर्ट गर्न नभुलिदिनु होला भन्दै हाम्रो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने उहाँहरूले पनि लाइक सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला र हाम्रो भिडियोलाई अगाडि बढाउन चाह्यौँ, धेरै म बोल्नु चाहिनँ है त।
हामी चाहिँ भर्खर उठेर यहाँ आगो बाल्दैछौँ है साथीहरू। चप्पल लगाइदिनु छैन, बिहानै खुट्टा त हुन्छ।
केही पनि हुँदैन, के रोग लाग्दैन अरे नि त्यस्तो। खोइकिरहेछ कहाँ?
बिहानै चारो काट्नु पऱ्यो हाम्रो आमासँग।
सिसा गोली
ए भाँडा बनाइ पठाएको मासु बोलायो।
यो ठिक छ।
चामल त यो ऊ भन्दा त त्यही ठिक छ, त्यो 25 केजीको बुद्ध लिएको त काम छैन। कस्तो रड्डी भात काट्दैछ। कहिले आउने हो?
यति बस पुगेन भने बरु नखाने, धेरै नखाने, यति ठिक्क छ चामल भनेको चाहिँ नि। फेरि यो दोकानमा चामल भनेको जहाँ पनि आएर लाउँदा हुन्छ, खोज्दै बोलाइदियो कुन कुन रहेछ।
खानु मन लाग्छ निकाल्ने खाने।
झिक्दै खाने।
पल्लोपट्टि लगेर धुनु न, पल्लोपट्टि लगेर म यहाँ गर्छु।
कुक चाहिँ मासुमा हो, शिवरमा एक जखाले जहिले पनि कुक चाहिँ शिवराम चाहिँ मासुमा। I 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 I. रुवाई कस्तो लाग्यो? I I I I. भाग्दैछ।
जुवाइहरू त खालि कुकमा नि
ज्वाइँ चेलाको घरमा जेठो।
बिहान बिहान होइन, फेरि म मासुमा मात्रै कुक गर्छु नि त भाउजू,
ओए त्यसो पो।
अरूतिर बन्द भन्दा।
ए मासु हुँदा मात्रै पो घरे फेरि ल है, अरू बेला पो होला भनेको त होइन रहेछ।
मैले मासु नि पुरानो भइसकेछ।
हजुर। अनि यो पर्मिकारको उको कार्जोको लिएको 4 केजी।
भइसकेछ।
कुखुराहरू पनि रमाइलो गर्छ।
ए ठाउँको ठ्याक्कै भर बेलुका प्लेटमा यति दिन्छु म, 500को प्लेट त हो।
50को प्लेट अरे भनेको त 500को रहेछ र।
मासु उमेर
यति मासुलाई कहाँ
मैले रेखा त हिजो कति बेला देखेँ कि देखिनँ हौ।
जुत्ता लगाउनु, जुत्ता लगाएर उयो गर्नुपर्छ ल। अहिले नै उयो सफा गरेको, अहिले नै अब फेरि फोहोर भइसक्यो। के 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 अलि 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 हेर्दा यी जुत्ताहरू यी। हजुर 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 मात्रै भन्नुहुन्छ।
मिठो भएन नि।
ल म घाँस सास लगाएर आइहाल्छु।
हामी चाहिँ 3जना मात्रै थियौँ, फेरि 3जना गाडीवाला भाइहरू थपिने भयो। त्यसैले गर्दा यहाँ मासु पनि थप्नु पर्ने भयो, भात पनि थप्नु पर्ने भयो। गाह्रो बनाइगयो नि केटाहरूले, मेनको गाह्रो अब त्यो कोही बेला के हुन्छ कोही बेला के हुन्छ। यहाँ कुक भन्ने चाहिँ साह्रै गाह्रो के, महिनाको सेलरी कमाउनु साह्रै गाह्रो हो। महिनाको 40,000 दिएको छ कुकमेन गर्नुलाई। लु सबै मासु पनि सक्यो आजदेखि चाहिँ, केही छैन आजदेखि चाहिँ। अब मासुहरू पनि लास्ट सकेको यति हो। ठमेलो ठुलो राम्रो हो।
भेट्दैन हौ।
आहा, यो के छोप्ने,
यसको छोप्ने छोप्दैछु यहाँ रहेछ।
यो कराई पनि धोइरहनु पर्छ ल।
म सबै धोइरहेको छु एकछिन, त्यो क्रिया गर्नु कि म यो तपाईँ भात हेर्नु।
फेरि यहाँ 3जना आउने भएर चाहिँ भात थप्नु पऱ्यो। दुईवटा भाँडा भात बसाइ भयो, अघि कुकरमा पकाइयो, अहिले फेरि भाँडामा बसाइँदैछ है। साह्रै गाह्रो बनायो केटाहरूले। टक्कै डबल भात बसाइ मचियो। हाम्रो गाडीवाला भाइहरू आउँदैछ अरे भात खानुलाई। अघि हाम्रो लागि मात्रै बनाएको थिएँ, फेरि यहाँ चाहिँ अहिले साथीहरू आउने भएर चाहिँ मैले अर्को भाँडाको भात यहाँ टक्क बसिसक्यो बनाएँ। मैले चाहिँ यसलाई चाहिँ फेरि धुपोहरू चाहिँ बनाइनँ, यसलाई चाहिँ डाइरेक्ट लिएर बसाएको मात्रै बनाएँ है। साथीहरू डबल डबल के देखाउने एउटै भिडियोलाई भनेर मैले देखाइनँ। अब टक्क भात बसाएको देखाइयो साथीहरू। भरे गरौँ न भएन भने।
काट्नु भएको पो त्यहाँ।
भबिनीको बारीमा
होइन बबिनको बारीमा त।
दाल साल पकाउनु पर्दैन आज, तपाईँले भने जस्तो बनाउनु पर्छ नि त।
पुग्छ।
बेलुका चाहिँ दाल बनाउनु पर्छ।
केही छैन, उमाल्नु उगाल्नु भनेर भात पनि पाको। ए
कान्छीले
शिवराम साइलालेको बच्चु लानलाई जङ्गलको चाराहरू खोज्नु लाउँदो रहेछ।
कसैलाई
हुँदैन।
दिदी त यहाँ हामी आइपुग्दा पो जाँदैछ।
घन्टीले जितिसक्यो काका, घन्टीले जितिसक्यो त्यस।
तर आफ्नै मनको कुरा हो।
अब हामीलाई बेचिदेऊ।
हो, झापामा चाहिँ घन्टीले जितिसक्यो। अब सुनसरी र झापामा अनि के
झापा झापा केमा किन्नु
मुखमा
हजार त नि त।
चिया त्यतिकै भन्छ अनि को चाहिँ छिटो
1200 दिन्छ।
1500,
ए 1500 कि 1200 मिलाने तिमीलाई ढाँटेको
मिल्दैन हजार कहाँ जान्छ फेरि।
उनीहरूको 1200 मिलाउनेहरूको
1200 भन्छ।
हजार दिन्छ अरे ल।
1200।
1200।
देखि कोर्टमा चाहिँ कहाँ पऱ्यो
कहाँ छ दिनको 1200 भए पनि कहाँ छोड्छ अहिले
पैसाको न भनिरहन्छ नि।
हो त मिलाउनुलाई न अरू पर्नु त अघि धेरै लाउनु पर्छ।
गर्न। पुग्नु पऱ्यो नि त 2-3 दिन।
आमामामामामा, फेरि नखाइनु पर्ने भयो।
उता त्यति भएन नि खान्न।
तेरो जा खानिन्छु खानु नि।
पहिला जाँड बनाइदिए पो अब जुठो भाँडातिर लान्छ अब।
दाजुलाई रक्सी होइन
पुलिसले भन्छ।
पुलिसले देख्छ, अब पुलिसले हेर्नुमा अब खिम्दी हो। 3 महिने तालिममा गएको पोखरा
नुन यति लाउनु ठ्याक्कै।
ओखलढुङ्गामा चाहिँ धाँधेली उठ्यो अरे कि
सोलुखुम्बु, ओखलढुङ्गा धेरै ठाउँमा छ नि।
जिल्ला पो बुटके बुट ढोङकै रित्तो फर्काएको, एकजना पनि छाप लाउनु नआएको छ। कुकुरदेखि त मैले फेरिन पनि अब यसपछि चाहिँ अब जे होस् म किराँती
त्यसमा चाहिँ दिनेश दाइ आएर जे होस्
हाम्रो बुढी
घरका चाम्पाङले त तलदेखि नै बनायो हुन्छ भनेको, फेरि हो भुर्बा मानेन नि त। बुढी बिर्ता दिएन त को हुन्छ
दिनेशले हान्दियो जस्तो लाग्छ मलाई।
जाँदिनँ भन्दै थियो म हिँडिहालेँ होला। मेरो पनि रिक्सा खोज्नु भन्दै थियो।
अरू ठुला मान्छेको कसरी लगाइदियो?
लगाउने दिदीले
हाम्रै केटाहरूको म फेरि ठ्याक्कै दिने
विक्रमले उसको बुढीको लगाइदियो।
विक्रमले एमा
आफ्नो सिस्टम नै हिजो लगायो क्या।
म पनि त नि घाटा लागेर त बेचिदिएको त छिटो।
पछिदेखि गर्छ नै गर्छ यिनीहरूले, गर्छ नै गर्छ यो।
अलिक धेरै जाँदैछु के।
कति मर्छ पनि अब यो बजिया चोर बाहुन।
लु बङ्गाल जाने भने पेपर सुन्नु।
होइन, म यहाँ रक्सी मान्छेको आएको।
ए लु म गएँ।
ए साल हेरेर है तिम्रो मोबाइलमा के बारो मेरो त
बाह्र शुक्रबार। शुक्रबार।
यहाँ मेरो कस्तो हराइ गएछ हौ। कहिलेदेखि खोलेको?
भात खाना हो के भात पछि त खाएर कुदिहालौँ काममा। सुई के सुई
आज फर्स्ट लटमा दाउरा ल्याउनु लाउनु पऱ्यो केटालाई नि त।
दुईवटा दिएको छ।
दुईवटा छ।
ल के एउटा मात्रै आउँछ ढुङ्गा राष्ट्रिय
भात त
यस्तै पारा हो
कहिले हो विजय उगन जाने चाहिँ? पर्सि हो विजय?
2/3 बेर
के चाहिँ
जानुपर्छ हुरुहुरु कसम यार, नेपालको झन्डा बोकेर।
राष्ट्रिय 41, नेकपा काङ्ग्रेस 3।
सुशीला कार्कीले पनि खुलै होला होइन? कि कस
खुल्ला होइन नि, एउटा सानो।
समानुपातिक मात्रै हान्नु पाउँछ अरे। म 0-0 छ त, त्यो गणना हालेको छैन होला नि।
भोट देखाउँदैछ म पनि।
सोइला दाजु एक ठाउँ
आज जतासुकै होस् दाउरा चाहिँ दुई टिप भने दुई टिप ल्याउनु पर्छ।
काटेको छ र दुई टिप आउने
काटेको छ, एक टिप चाहिँ धेरै नै हुन्छ होला।
यसो गर्छ।
त्यसमा उनीहरूले पैसा तिर्दिने भए पनि क्यासै नगर्नु, जे भएर पैसा तिर्ने हामीले हो।
गर्छ त सबै के हो।
नुन खरो यार अझ, तर धेरै पुरानो होइन क्या।
कालीमान कुलमानले कति ल्याउँदैछ
कुलमानले
आज त भात ल्याउँदैछ हौ।
केसमा चिठी लाग्दैन छ केसको।
अघि अघि खानुपर्ने भात अनि यो नि त।
सिस्नुले चिरेर हातहरू आम्मामामा हुँदैछ त मेरो त।
त्यो चार फुटमा जाने मान्छे नि त, चार फुटमा जाने मान्छे बल्ल बल्ल गएको त्यही भएर क्या।
म कसले ल्याउँछ बल्ल बल्ल भनेर चाहिँ।
24 रोपेर हानिदिएको।
हुन्छ।
म पनि खान्छु त।
कालो मन खाने
म त
साग थोरै भएछ कि।
धेरैचोटि जुवाको घरमा भात पकाइसक्यो नि।
बेसी पकाएको छ र।
एक चम्ची बोक्नु चम्ची निकाल्दैन कि माथि झन् अर्कै बट्टा पुग्यो कि चम्ची छोरी झऱ्यो बङ्गी लागि मान्छे है बिस्तारै है।
ल।
तिमीलाई धेरै दिएछ आफ्नो बुढालाई, मैले कम्ती दाजुलाई म हिँडेँ।
आफ्नो बुढा भनेको।